विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पृष्ठभूमिमा देखिरहेको सडक हो चितवनको। साँच्चीकै भन्नुपर्दा यति बेला म चितवनमा छु। आदरणीय दर्शकवृन्द, हिजो मात्र पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार भएको छ। जुम्लाका एक युवाले उनीमाथि जुत्ता प्रहार गरेका छन्। यो घटनालाई तपाईँहरू कसरी लिनुहुन्छ? चितवनवासीहरूले कसरी लिएका छन्? के यो जायज हो अथवा नाजायज हो? एउटा देशको शीर्ष नेतामाथि भएको यो आक्रमणले साँच्चीकै देश स्तब्ध हुनुपर्ने अवस्था थियो, तर पनि दुईतर्फी आवाज गुन्जिरहेको छ। आदरणीय दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले हिजोको दिनमा देशको लागि, जनताको हकहितको लागि एउटा विद्रोहको बम विस्फोट गराएका थिए। उनले जनयुद्ध घोषणा गरेका थिए, तर त्यो जनयुद्धले नेपाली जनताको लागि केही दिएन अथवा नेपाली जनताहरूलाई राहत दिएन भनेर ती युवाको आक्रोश व्यक्त भएको थियो। अथवा हिजो आमा छोरा श्रीमती नभनी लडेका जवान कलम बोक्ने हातले उठाएका हतियार आफ्नो जिन्दगीको पथ त्यागेर प्रचण्ड पथ अँगालेका थिए, तर आज उनी प्रचण्डले कहीँ कतै नेपाली जनतामाथि घात त गरेनन् भन्ने शङ्का पैदा भएर यो अत्यन्त नरमाइलो क्षण पनि भएको छ। दर्शकवृन्द,
यो जुन चाहिँ आएर अहिले के होस् छ, कहीँनिर हामी डेडलकमा गएर फसेका छौँ, राज्य न अगाडि लान सकेका छौँ न पछाडि धकाल्न सकेका छौँ, अब कहाँ जाने हो केही थाहा छैन। त्यो अन्यलबाट त एउटा कुनै डाइरेक्सन त लिन्छ नि, एउटा कुनै बाटो त त्यसले सायद लिन्छ कि।
प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम एक दिशातिर फर्किनु भएको छ। यसले गर्दा कहीँ कतै संसद विघटन हुने त होइन अथवा अविश्वासको मत त हुने होइन भनेर बारम्बार उठिरहँदा कहीँ कतै प्रधानमन्त्रीले राजीनामा दिन्छन् कि भन्नेसम्म, मङ्गलबारसम्म राजीनामा दिन्छन् भन्ने एउटा र्युमर पनि फैलिरहेको छ। राजनीति साँच्चीकै भन्नुपर्दा आलो पालोको राजनीति जसरी विगतमा नेकपा जोडिएको थियो त्यही आलो पालोकै परिणाम हो वर्तमान समयलाई हेर्दा।
ए त्यही उखान छ नि हजुर, जति जोगी आए पनि कानै चिर्रेको यस्तै होइन हो, सायद त्यही हो कि जो आएर जे आए पनि के हाम्रो राष्ट्रको मूलनीति छ र हामी कुन चाहिँ दिशातर्फ गइरहेछौँ? हामीले हाम्रो युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर आफ्नो देशमा रोजगारी उत्पन्न गर्नलाई के काम गरिरहेछौँ? हामी कोही विदेशीसँग मागेर अरूको अनुदान खाएर हामी ठुलो हुन्छौँ र
त्यसो भए प्रधानमन्त्रीले केही गर्न सकेनन्, उनले राजीनामा दिनुलाई ठुलो कुरा लिनै पर्दैन भन्ने मान्यता है सर।
अर्को आएर पनि के नै गर्नेवाला छ र उहाँले चाहिँ के गर्नुहुनेछ? पहिले त्यो कुरा थाहा हुनु जरुरी छ नि त। यहाँ को आउँछ आउँदैनसँगको त कुरा भएन नि, तर के हुन लाग्छ राष्ट्रमा, हामीले चाहिँ के सुविधा पाउन लाग्छौँ होइन? अब यत्रो हामीले हेर्नुहोस् त, ट्याक्स बढेर आज सुनिरहेको छु, हामी त साधु हो, नतिर्नलाई पनि केही छैन, तर जसले आज कमाएर हिँड्नु भएको छ, यत्रो यत्रो यो राजस्व तिरिराख्नु भएको छ होइन, यत्रो राजस्वको उहाँहरूले के सुविधा पाउनु भएको छ? न हेर्नुहोस्, न समयमा बत्ती छ, न पानी छ, न के चाहिँ सुविधा छ, न बाटोघाटो हेर्नुहोस् न।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी नेपालको राजनीतिमा मात्र होइन, नेपालको धर्म, नेपालको संस्कृति, नेपालको परम्परामा विशेष छलफल गर्नेछौँ। आज हाम्रो बीचमा अत्यन्त लोकप्रिय महाराज बेग्र वेदनाथ हुनुहुन्छ। देशको बारेमा, सनातन धर्मको बारेमा यावत विषयमा केन्द्रित भएर विचार गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् महाराज बेग्र वेदनाथलाई। यहाँलाई स्वागत छ महाराज।
धन्यवाद हजुर, म कोसिस गर्छु।
के छ महाराजको जीवन पशुपतिमा कसरी चल्दै आएको छ?
अब यहीँ गोरखनाथ आश्रममै गुरुको सेवामा लागिरहेछ हजुर।
गोरखनाथ आश्रमभित्रको बेग्र वेदनाथ र यो क्षेत्रभन्दा बाहिर तपाईँले आफूलाई निहाल्दा कहाँनिर पाइन्छ आफूलाई?
म यहाँ आएपछि त अब बाहिरभित्र एउटै नै हो जस्तो लाग्छ हजुर।
यो आश्रमभित्र आउँदाखेरि अलिकति भए पनि भित्रैदेखि उज्यालोपन पाउनुहुन्छ आफूलाई।
यो त अब गुरुस्थान हो, गुरुस्थानमा आउने बित्तिकै त्यो ऊर्जा त अब झन् त्यसमाथि यो पशुपति क्षेत्र पनि हो, त्यसमाथि गुरु गोरखनाथले 12 वर्ष तपस्या गरेको स्थान, यहाँ त यसै नै त्यो बढी ऊर्जा त यसै नै छँदैछ। जुन त्यो ऊर्जा अब यहाँ आएर फरक चाहिँ बाहिर गए पनि समग्र राष्ट्र नै, हामी जहाँ गए पनि हामी साधु त साधु नै हो। त्यो ऊर्जा आफूभित्र जुन साधुपन छ त्यो त जुन ठाउँमा गए पनि छँदैछ, तर विशेष गरेर यो ठाउँमा आउँदा चाहिँ बढी ऊर्जा छ।
महाराज, देशका विभिन्न विकट दूरदराजमा जाँदै गर्दा यात्राको क्रममा अनेकन व्यक्तिहरूसँग, मानिसहरूसँग भलाकुसारी गर्ने क्रममा कस्ता कस्ता मानिसहरू भेट्नुभयो, के के भनेको पाउनुभयो? दुःख र पीडाबाट छटपटाइरहेका मानिसहरू, ओहो सांसारिक माया मोहदेखि दिक्क भइसकेर अथवा आध्यात्मिक ज्ञानतिर उत्प्रेरित भएका मानिसहरू भेटाउनु भयो अथवा भौतिक जिन्दगीतिर आकर्षित भएका व्यक्तिहरू भेटाउनु भयो?
समाजमा बाहिर त अब धेरै जसो आजको राजनीतिले गरेर नै धेरै पीडामा परेको जस्तो, जुन आज रोजगारहरू छैन, आफ्नो मौलिकता संस्कृति नासिँदै गएको देखि नै रहेछ, भोगि नै रहेको भएर सायद त्यसमा धेरै चिन्ता छ। तर यसको बावजुद पनि मैले युवा पिँढीहरूमा चाहिँ अब आएर धर्म संस्कृतिप्रति धेरै नै उत्सुकता, धेरै नै चिन्तन गरिरहेको मैले पाइरहेको छु।
कहीँ कतै आज हामी नेपालमा जसरी बाह्य शक्तिको हाबी छ, राजनीतिक रूपमा हामी कहीँ कतै बाह्य हस्तक्षेपमा प्रभावित भएका छौँ भनेर बारम्बार नेपालका शीर्ष नेताले भनिरहँदा कहीँ कतै नेपालको धर्म संस्कृतिमाथि पनि बाह्य रूपमा हमला भइरहेको अथवा बाह्य शक्तिको प्रभावमा परेका हौँ नेपालीहरू।
बाहिरी शक्तिले खालि राजनीतिलाई मात्र होइन, उहाँहरूको खास आक्रमण भनेको त धर्ममाथि नै हो। धर्मलाई आक्रमण गर्नका निमित्त राजनीतिलाई सायद सञ्चालन गरिरहेको अवस्था छ कि, यो विषयमा पनि हामीले बुझ्नुपर्ने समय आएको छ जस्तो लागेको छ। किनभने यहाँ धर्म राजनीति यी हरेक कुराहरू जोडिएका छन्। आज जसरी आज हाम्रो परम्परा, हाम्रो मौलिकता, हाम्रो हिन्दू धर्म, सनातन धर्म जुन आज नासिँदै गएको अवस्था छ, आज हामी तपाईँ हामीले नै छोड्दै गइरहेको अवस्था जुन छ, यसमा पश्चिमाहरूको जुन धर्मकै हिसाबले पनि त उहाँहरूको धर्म फस्टाइरहेको अवस्था पनि त छ नि, होइन? यो भन्दाखेरि खालि राजनीतिमा मात्र हस्तक्षेप छ भन्न मिल्दैन कि धर्ममा पनि हस्तक्षेप छ। धर्ममा पनि अझै खालि हिन्दू यो जुन सनातन धर्म छ त्यसमाथि सायद आज हामी हिन्दूवादीहरूकै धेरै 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 छुट्टै छुट्टै ग्रुप भएर म कोही कृष्ण मान्छु, कोही राम मान्छु भन्छौँ, हामी म राम मान्छु कृष्ण मान्दिनँ भन्छौँ। सायद हामीमा नै त्यो विभाजन पनि भइरहेको अवस्था पनि छ जस्तो लाग्छ। सब यो बाहिरैबाट नै हाम्रो धर्म, हाम्रो जुन वैदिक सनातन जुन हाम्रो परम्पराबाट चल्दै आएको धर्ममाथिको आक्रमण हो कि जस्तो पनि लाग्छ। हजुर,
अब महाराज, यति बेला नेपालको राजनीतिमा एमसिसीको तुवालोले छपक्क छोपेको छ। एमसिसी जसरी अमेरिकाले दिने विदेशी अनुदान 65 अरबको रूपमा दिँदैछ, त्यो अनुदान कतिपयले भित्राउनुपर्छ, कतिपयले नेपालको हितमा छैन भनेर भनिरहँदा कतिपय नेपालका नेतृत्ववर्गहरूले त एमसिसी भनेको बाइबल जस्तो हो, यसलाई अलिकति पनि चेन्ज गर्न मिल्दैन भनेर भनिरहँदा नेपालको धर्म संस्कृतिमाथि नेतृत्वले नै प्रहार गरेको भान हुन्छ कि हुँदैन तपाईँलाई बाइबलकै कुरा उठाइरहँदा?
मैले एकचोटि फेरि आउनुहोस् त। हजुर,
अब नेपालको धर्म संस्कृतिमाथि बारम्बार हमला भइरहन्छ भनेर हामीले चारैतर्फबाट भएको पाउँछौँ अथवा त्यस्तो भान हुन्छ। अब यति बेला नेपालको राजनीतिमा एमसिसीको तुवालोले छपक्क छोपेको छ। विदेशी अनुदान 65 अरबको रूपमा अमेरिकाले नेपाललाई दिने अनुदान त्यो निस्वार्थ नभएर त्यसमा स्वार्थ लुकेको छ। नेपालको धर्म संस्कृति मास्ने खालका विविध रूपमा त्यो सैन्य अखडाको रूपमा नेपालमा आउँदैछ भनेर भनिरहँदा नेपालका कतिपय नेताहरूले त एमसिसी भनेको बाइबल जस्तो हो, यसलाई अलिकति पनि परिवर्तन गर्न पाइँदैन भनेर उहाँहरूबाट जुन आवाज उठिरहँदा हामीले हाम्रो हिन्दू, हामीले हाम्रो सनातन धर्म, हामीले हाम्रो गीताको बारेमा किन बोलेनौँ अथवा बाइबल किन बोल्यौँ?
सायद हाम्रो गीताको बारेमा, हाम्रो महाभारतको बारेमा त्यो ज्ञान नभएर हो कि, हाम्रो पूर्वीय दर्शन अनुरूपको हामीले शिक्षा नपाएर नबोल्न थालेको हो कि, आज जुन शिक्षा हामीले पश्चिमा शिक्षा जुन पाइरहेछौँ सायद यसले नै गर्दाखेरि हामी हाम्रो धर्मशास्त्र, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, भाषाभन्दा पनि हामी विदेशी भाषा, वेशभूषा विदेशतिर नै हामी लालायत भइरहेको अवस्था हो कि। र जुन यो एमसिसीको कुरा गर्नुभयो, यो त जुन जुन देशमा गएको छ आज त्यो देश कुन अवस्थामा छ हामी हेर्न सक्छौँ। यो गएर एमसिसी भन्ने यो अमेरिकन संस्था भन्छन्, मैले पनि सुनिरहेको छु, यो गएर कुनै पनि देशको के उन्नति भएको छ र? त्यो ठाउँमा त झन् गृहयुद्धहरू मचिरहेछ, त्यहाँ त झन् युद्ध भइरहेछ, झन् त्यहाँ झन् हतियारको कारोबार हुँदै आइरहेको छ। सायद यो कुराहरूमा त हामी बस्नुपर्ने अवस्था हो। हामीले अरूलाई हेर्ने होइन, आफ्नो हेर्न जरुरी छ। विदेशमा हामीले हाम्रो तरिकाबाट शान्ति दिलाउने पो हो त। विदेशको अशान्ति ल्याएर हाम्रो देशमा हामी झन् टुट्ने फुट्ने काम त हाम्रो गर्ने होइन नि। हामी यहाँ चार जात 36 वर्ण कुन चाहिँ फर्मुलाबाट मिलेर बसेको छौँ, कुन सिद्धान्तले हामी मिलेर बसेका छौँ, त्यसलाई हामीले उजागर गरेर त्यसलाई त विश्वभरि फैलाएर यसो लड्ने होइन, मिलेर बस्ने हो भनेर पो जाने हो त। हामी माग्ने त होइन नि, अनुदान पाउँछ भन्दैमा हामीले सबैलाई भित्राउनुपर्छ भन्ने त छैन।
त्यसो भए अनुदानको रूपमा नेपालको नेतृत्वले जस्तोसुकै कदम पनि चालेको छ अथवा धर्म संस्कृतिमाथि जे भए पनि केही फरक पर्दैन भन्ने जस्ता त्यो इन्डाइरेक्टली वेमा राजनीति फ्लो भएको हो।
त्यो त देखि नै रहेको अवस्था छ नि त। अस्ति नै अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै त्यत्रो आयातमा त्यत्रो प्रोग्राम भयो, जुन चाहिँ अब कति कुराहरू आए होइन, यो त अब देखि नै रहेको अवस्था छ।
होली वाइनको कुरा उठ्यो।
अब यसमा होइन भन्न पनि हामीले मिल्ने अवस्था त छैन, किनभने जे भइरहेछ त्यसलाई त हामीले नकार्न सक्दैनौँ नि।
होइन, त्यो त देखि नै रहेको अवस्था छ।
अब ठ्याक्कै वर्तमान नेतृत्वकै कुरा गर्दा महाराजको दूरदृष्टिले के देख्छ? वर्तमान समयमा जसरी नेकपाभित्र एउटा तिक्ततापूर्ण अभिव्यक्ति आइरहेको छ, पार्टीभित्र नै दुई कित्तामा विभाजित भएको देखिन्छ, प्रधानमन्त्री केपी शर्मा ओली कहीँ कतै अल्पमतमा परेर अर्को तर्फबाट हेर्दा
र बिजुली बत्ती हेर्नुहोस्, हामी के के को सुविधा चाहिँ पाइरहेछौँ? ल न शिक्षातिरको पाएको छौँ।
त्यसो भए देश दिन प्रतिदिन हर हमेसा कुबाटोतिर गइरहेको छ अथवा धर्म संस्कृति पनि ह्रास आउँदैछ, राजनीतिले पनि देश र जनतालाई कुनै निकास दिएन, त्यही भान हो महाराज।
सिधा देश त अब बाटो कुबाटो त अब के भनौँ, कुबाटो त लाग्दै लाग्दैन देश, कुबाटो त को लाग्छ, हाम्रो हाम्रो संस्कृति हाम्रो परम्परा सायद लाग्ला। देश त अब मैले सिधा भन्नुपर्दाखेरि अब सबै नेपालीहरूले बिस्तारै जनगण अधिनायक सिक्ने हुने भन्ने बेला नेताजीहरूले चाहिँ त्यहाँनिर हामीलाई ल्याएर चाहिँ खडा गरिदिनु भएको छ जस्तो लाग्छ मलाई।
नेपालमा बारम्बार हिन्दू धर्मसहितको राज संस्थाको कुरा पनि उठिरहन्छ, वकालत पनि भइरहन्छ, यो विषयलाई महाराजले कसरी हेर्नुभएको छ?
मैले एकदम सकारात्मक रूपले हेरेको छु हजुर। आज त्यही नभएको भएर हाम्रो आफ्नो अस्तित्व, हाम्रो मौलिकता, हाम्रो परम्पराहरू नै आज नभएर नै आजको यो अवस्था सृजना भयो जस्तो चाहिँ लाग्छ हजुर।
अब यति बेला पूर्व राजा ज्ञानेन्द्र पनि भारत भ्रमणमा आउनुभएको छ। धार्मिक रूपमा भनिएको यो भ्रमणलाई कतिपयले राजनीतिको रङ पनि दलिदिएका छन्। कहीँ कतै यसै क्रममा पूर्व राजा ज्ञानेन्द्रले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई त भेट्ने होइनन्, जसरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प भारतमा आउनुभएको छ, तीन शक्तिहरूको भेट हुने त होइन भनेर एउटा र्युमर फैलाइएको छ महाराज, यसलाई कतिको अर्थपूर्ण लिनुपर्छ अथवा यसलाई अर्थहीन रूपमा हेर्ने?
भेटे त राम्रो हो होइन, यो त एउटा समग्र राष्ट्र नेपाल नेपालीको लागि नै सकारात्मक कुरा हो। किनभने सायद अमेरिकाले पनि देखिसकेको छ, भारतले पनि देखि नै सकेको अवस्था छ। हाम्रो प्रधानमन्त्रीको अस्ति राष्ट्रपतिको सवारी हुँदाखेरि कुन चाहिँ अवस्थाको डेडिकेसन गयो, उहाँहरूले कुन चाहिँ अवस्थाबाट हाम्रो स्वागत भयो हेर्नुहोस् त। सचिवको लेभल ल्याएर हाम्रो राष्ट्रपतिले स्वागत गरिरहेको छ भने चाहिँ हामीलाई आज कुन चाहिँ हाम्रो कुन चाहिँ औकात पुगेको रहेछ त, हामीलाई कुन नजरबाट उहाँहरूले हेरेको छ। आज विदेशी पश्चिमा शक्तिले आज हामीले आफ्नो शक्तिलाई फाल्दाखेरि आफ्नो राष्ट्र राष्ट्रियता आफ्नो भनौँ न राष्ट्र संस्थाले जुनले लिएर बसेको थियो सबलाई, त्यसलाई आज हामीले निकालिदिँदाखेरि आज हामीलाई कुन अवस्थामा हेरिरहेछ होइन। त्यो त हाम्रो राष्ट्रपतिज्यूहरू जाँदाखेरिको सवारीले नै देखाइरहेछ, प्रधानमन्त्री जाँदाखेरिको सवारीले देखाइरहेको छ। उहाँहरूले हामीलाई कुन दृष्टिकोणबाट हेर्नु भएको छ, एउटा भारतको एउटा प्रान्तको हिसाबले हेरिराख्नु भएको छ कि एउटा छुट्टै राष्ट्रको हिसाबले हेरिराख्नु भएको छ, त हामीले देखि नै रहेछौँ नि हजुर यो होइन। त्यसैले अब जुन राज संस्था गएको छ अब सायद होला नहोला त्यो हामीलाई के थाहा होइन, तर भेटेर
किनकि राजनीति everything is possible in politics भनेर पनि भन्छ, a week is very long in politics, एक हप्ता भनेको धेरै लामो समय हो राजनीतिमा भनेर पनि भनिरहँदा पूर्व राजा ज्ञानेन्द्र, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता हुन्न भनेर पनि हामीले भन्न सकिँदैन, अथवा हुन पनि सक्छ, त्यो भयो भने सकारात्मक हो भन्ने भनाइ हो महाराजको।
हजुर भयो भने धेरै नै सकारात्मक हो।
कस्तो मोड लिएला अथवा त्यो भएपछि के होला? पूर्व राजा ज्ञानेन्द्रको यो भ्रमणलाई हामीले कसरी लिने, नेपाली जनताले कसरी लिएका होला?
सबैले आफ्नो तरिकाले लिएर होलान्, तर समग्रले हामी एउटा नेपाली भएर हेर्ने हो भने हामी सबैले, किनभने एउटा नेपालीले डोनाल्ड ट्रम्पलाई भेट्नु, त्यसमाथि एउटा राज संस्थाले भेट्न पाउनु, हामी हरेकको प्रतिनिधित्व गरेर नै भेट्ने हो। उहाँ एक्लैले गएर म ज्ञानेन्द्र शाह भनेर भेट्ने होइन होइन। त्यसले गर्दाखेरि सकारात्मकै हुन्छ जस्तो मलाई लाग्छ हजुर।
अब तपाईँहरू जसरी नेपालको धर्म संस्कृति परम्परा जोगिनुपर्छ, हामी संसारलाई हामी हिन्दुत्वको नामले चिनिनुपर्छ भनेर बारम्बार हामीले भनिरहँदा कहीँ कतै तपाईँहरूको आवाज सानो भएको त होइन? त्यो बन्द गरिदिनुहोस् न
यसको लागि
एकछिन एकछिन। कहीँ कतै यहाँहरूको आवाज सानो त भएको होइन? तपाईँहरू जसरी बोलिरहनु भएको छ, जसरी धर्मलाई विश्वव्यापी रूपमा नेपालीहरू समक्ष पुर्याउनुपर्छ भनेर भनिरहँदा कहीँ कतै हामीको आवाज सानो त भएको होइन महाराज?
यो आवाज सानो हुन्छ जस्तो मलाई लाग्दैन यो, किनभने हामी हरेक भित्रको आवाज हो यो। हाम्रो आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो धर्म संरक्षण गरौँ भन्ने सायद हामी हरेक भित्रकै आवाज हो। तर बाहिरी भौतिक कुराहरूले गर्दा अथवा आफ्नो यो दौडधुपले गर्दा, राजनीति अनस्टेबिलिटीले गर्दाखेरि सायद यसमा हामी जान नपाएर मात्र होला। तर आफ्नो धर्म संस्कृति मौलिकता बचाउनलाई त यी कुरा गर्नै पर्ने कुरा हो। सायद यो कहिले पनि यो आवाज सानो हुन्छ जस्तो मलाई लाग्दैन हजुर।
किनकि धर्म संस्कृति भनेको राष्ट्रको परिचय हो। कुनै पनि राष्ट्रलाई चिन्नको लागि पहिला राष्ट्रको धर्म संस्कृति चिन्नुपर्छ। धर्म संस्कृतिले नै हामीले विश्वलाई चिनाउन सक्छौँ अथवा हाम्रो हिन्दू सनातन धर्म हामी संसारलाई एउटा सकारात्मक सन्देश दिन सक्छौँ भन्ने भावना हामीलाई हुन्छ महाराज। अब अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई, तपाईँलाई संसारभरबाट हेरिरहेका तपाईँका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ महाराज?
मैले त सबै त पहिला पनि तपाईँहरूलाई त्यही नै कुरा भनेर हो, सायद त्यही बेला नै आइरहेको छ। यसैमा जन्म्यो योगी नरहरिनाथज्यूको आज जन्मदिन पनि हो। त्यसैले गुरुकै बाणी हो, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेको भाइ जुटेर अब छुटेको मिलाउँ, यही नै भन्न चाहन्छु।
फुटेको भाइ जुटेर अब छुटेको मिलाऊ भन्ने एउटा मेसेजसहित महाराजसँग हामी बिदा हुन चाहन्छौँ। तपाईँको विचारको लागि, तपाईँको सकारात्मक सन्देशको लागि सबै नेपालीहरू हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। आदेश।